प्रवेश गर्ने भन्ने कुरा मलाई पनि थाहा थिएन त्यो बेलासम्म। 2061 सालमा मलाई एक दुईजना साथीले निजामती सेवा पनि हुन्छ, त्यसमा पनि तिमीले एटेम्प गर न त भनेर मैले 61 सालमा एटेम्प गर्दाखेरि ममा कन्फिडेन्ट थिएन, मैले नाम निकाल्न सक्छु होला जस्तो लाग्थेन। तर भइगयो के भन्दा मैले परीक्षा दिएँ, रिजल्ट आउने दिनमा मलाई थाहा छैन, किनकि मलाई कन्फिडेन्ट नै थिएन, रिजल्टमा म पास भएको रहेछु। मेरो रिजल्ट भइसके पछाडि इन्टरभ्यू पनि भयो, इन्टरभ्यू सकिगयो। मैले त्यतिखेरको एकदम मिस गरेँ। त्यस पछाडि मलाई एउटा कन्फिडेन्ट आयो कि ओहो, निजामती सेवामा त हामी गुरुङको बच्चाले पनि सक्दो रहेछ। म त्यो बेलासम्म यति इग्नोर थिएँ कि निजामती सेवामा हामी पनि आउन सक्छौँ भन्ने कुरा त मलाई फिटिकै लाग्दै लाग्दैन थियो। तथापि हाम्रो ट्रेन्ड पनि त्यस्तै थियो, हामीभन्दा अगाडि पनि एकदम रेयर, एकदम थोरै छ त निजामती सेवामा। यथापि हामीले एक दुईजना एकदम अपवादको रूपमा जस्तो प्रहरी सेवामा आइजिपी भएर निस्किनु भयो, थाहा छ कसैलाई? हात उठाउनुहोस् त तपाईँहरू। प्रहरी सेवामा हाम्रो गुरुङ समुदायबाट आइजिपी भएर निस्किनु भएको थियो हिमबहादुर गुरुङ, याद गर्नु भएको छ? त्यस्तै गरेर नेपाली सेनामा चाहिँ सेनाको प्रमुख भएर छत्रमान सिंह गुरुङ पनि आउनु भएको छ, सुन्नु भएको छ? लमजुङको हुनुहुन्छ आइजिपी हिमबहादुर गुरुङ, यहीँ कास्कीको हुनुहुन्छ क्यारे, मलाई जहाँसम्म मेरो नलेज भएसम्म लुवाङकै हुनुहुन्छ होइन? छ त छिटपुट छ, हाम्रो समुदायबाट पनि छिटपुट गएको छ। तथापि उहाँ एक दुईजना हुनु नै हाम्रो सबैको प्रतिनिधित्व होइन, हामी पनि अगाडि आउन सक्छौँ है। त्यही म जोडेँ। त्यस पछाडि उही हाम्रो ट्रेन, लाउरे ट्रेन, विदेश भाँसिने ट्रेन, 61 पछाडि म विदेश जाने प्रयास गर्दा गर्दा 62 सालमा, 2062 सालमा म पनि तपाईँ हाम्रो दाइ भाइ मामा काका बाउ जस्तै खाडीतिर हानिएँ, विदेश गएँ। विदेशको बसाइ मलाई त्यति फलदायी भएन, नोस्टाल्जिक भएँ। घर यो परिवेश, आफ्नो भूगोल, आफ्नो माटो होइन, आफ्नो नाइटो गाडिएको ठाउँ देश सम्झना आयो। मलाई जस्तै सायद तपाईँको दाजुभाइ दिदीबहिनी अरूलाई पनि आउँदो हो। अनि नेपाल फर्किसके पछाडि 2064 सालमा फेरि पुरानो लोकसेवा दिएको सम्झना आयो, दिएँ र फेरि म 2064 सालमा परीक्षा दिएको, 65मा रिजल्ट भए पछाडि 65बाट म अनवरत रूपमा निजामती सेवामा छु। त्यो बेलामा पनि लगभग मैले रिजल्ट मिस गरेको थिएँ, तर मलाई चाहिँ अलिकति अवेर चाहिँ थिएँ। म लोकसेवाको वेबसाइटहरू हेर्थेँ, गोर्खापत्रमा निस्किन्थ्यो बढी, वेबसाइटमा भन्दा पनि त्यो बेलामा गोर्खापत्रमा निजामती सेवाको बारेमा प्रत्येक बुधबार हो कि बिहिबार त्यस्तै रिजल्टहरू प्रकाशित गर्थ्यो, त्यो हेर्ने गर्थेँ। तर त्यो त्यतिखेर मैले मिस भएन। र खुलाबाट त्यतिखेर चाहिँ अहिलेको जस्तो एकीकृत प्रणाली थिएन, खुला पनि थियो, जनजाति पनि थियो। मैले दुवैबाट लगाएको थिएँ। हामीले त्यो बेलामा सुविधा, यो आरक्षणको सुविधा स्टार्ट भइसकेको थियो। मैले खुलाबाट 1 नम्बरमै म पोस्टिङ भएको हुँ। खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय स्याङ्जामा मेरो पहिलो नियुक्ति भएको र त्यहाँ करिब 5 वर्षको बसाइपछि अनि म पोखरामै छु अहिले। म 70 साल 71 सालबाट क्षेत्रीय प्रशासन कार्यालय हुँदै अहिले म जिल्ला सरकारी वकिल कार्यालयमा कम्प्युटर अपरेटर पदमा कार्यरत छु। लगभग 15 वर्ष मेरो सर्भिस भइसकेको छ। यो दौरानमा म यो आफै पनि यो कम्प्युटर प्राविधिक फिल्डमा भएको हुनाले बेला बेलामा चाहिँ मैले यो लोकसेवा आयोगको एकदमै तपाईँको यो विज्ञापनहरू हेर्ने गर्छु अनि विज्ञापनको परिणाम हेर्ने गर्छु। यो हाम्रो तमु समुदायको, गुरुङ समुदायको बच्चाहरू एकदमै कमै पाउँछ। एकाध पाएँ भने, अघि हामी त्यहाँ क्यान्टिनमा खाना खाँदाखेरि कुरा भएको थियौँ, एकाध देख्यौँ भने साह्रै खुसी लाग्छ है, छँदै छैन। र मैले एउटा कुरा पनि जोडिहालेँ, नाम त मेरो रुद्र गुरुङ हो, तर अफिसमा मलाई गुरुङ सर मात्रै भन्छ। किन गुरुङ सर भन्छ भन्दा अर्याल सर दुईवटा छ, पौडेल सर दुईवटा छ, आचार्य सर तिनवटा छ। हेर्नुहोस् है, यो हामी जनजातिको भन्दा अरू जातिको यति धेरै छ। अब आचार्य सर भन्दा त को आचार्य, को आचार्य, दुईवटा आचार्य पर्छ, पौडेल सर भन्दा दुईवटा पर्छ। त्यस कारणले उनीहरूको चाहिँ नामै भन्छ। हेर्नुहोस्, हाम्रो यति धेरै, यति कम छ हाम्रो चाहिँ पार्टिसिपेसन यो निजामती सेवामा। त्यस कारणले अब यो निजामती सेवामा हामी पनि आउनुपर्छ। के गाह्रो छ त निजामती सेवामा प्रवेश गर्नको लागि? छैन। हामीले कुनै ट्रिक बुझेको छैनौँ। यो बारेमा हामीलाई हाम्रो लेगासी छ नि, हाम्रो विरासत, बाबुबाजेले दिएको विरासत के छ भन्दा छोरो एसएलसी पास गर्यो, यही त छ ट्रेन्ड है, डोको बोक्न सुरु गर अथवा प्लस टू गरिसके पछाडि अब नेपालमा होइन बाबु, कि अस्ट्रेलिया जाऊ, कि न्युजिल्यान्ड जाऊ, कि युरोप जाऊ। अहिले त के भन्छ यो पोर्चुगल जाने निकै ट्रेन्ड भइरहेको छ होइन, जो कि त्यहाँ गएर चाहिँ पात टिप्ने जस्तो कल्चर होला जस्तो, त्यो त पटक्कै छैन, गाह्रो छ
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
है। त्यस कारणले निजामती सेवामा पनि अब हामीले इन्ट्रेस्ट राख्नुपर्छ। यो गाह्रो छैन। तपाईँले तौर तरिका मिलाएर अघि सुबिना मिसले भन्नुभयो सिलेबसहरू राम्रोसँग फलो गर्नुहोस्। सिलेबस राम्रोसँग फलो गरेर आफूलाई सुहाउँदो विषय के छ हो, परराष्ट्र अलिकति त्यो अलिकति हार्ड सब्जेक्ट छ। परराष्ट्र यो जति पनि निजामती सेवामा भएको सेवा मध्येमा सबैभन्दा अलिकति कठिन सेवा मानिन्छ परराष्ट्र सेवा एम गर्नको लागि। परराष्ट्र सेवा छ, त्यस्तै गरेर सरकारी वकिल, कानुनको छ, अदालततिर छ, तपाईँहरू प्राविधिक हुनुहुन्छ भने इन्जिनियरिङ फिल्ड पनि छ। इन्जिनियरिङमा पनि 3-4वटा क्लस्टर छ, त्यतातिर जान सक्नुहुन्छ। अथवा चाहिँ तपाईँको नर्सिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ भने नर्सिङको लागि त्यो फिल्ड छुट्टै अझ एकदम चार्मिङ छ। नर्सिङमा पनि छिटो छिटो प्रमोसन हुने फिल्ड भनेको नर्सिङ हो। 5-5 वर्षमा तपाईँको एक एक तह चाहिँ प्रमोसन हुने चान्सेस हुन्छ। म चाहिँ 65 सालमा हो, अझसम्म मेरो प्रशासनतिर हुन पनि अझसम्म भइरहेको छैन भनेपछि यतातिरको फिल्ड चाहिँ अलिकति किन भन्दा मेन पावरहरू अलिकति थोरै आवश्यक हुन्छ उपल्लो पदमा, अलिकति ढिलो नै हुन्छ यतातिर। त्यस कारणले निजामती सेवाको बारेमा म अब फेरि अझ अलिकति फर्दर मैले चाहिँ आज चाहिँ यो निजामती कर्मचारीको सेवा अनि सुविधा यसको बारेमा भन्छु। यो सेवा कसरी प्रवेश गर्ने, यसमा के के सेवा हुन्छ भन्ने कुरा माइनर तरिकाले एकदमै म यहाँलाई राख्न चाहन्छु। निजामती सेवा भनेको के हो त भन्दा निजामती सेवा प्रवेश गर्नको लागि के के प्रक्रियाहरू छ यो कुराहरू म सेयर गर्छु तपाईँहरूसँग। र यो सेवामा प्रवेश गरिसके पछाडि कस्तो कस्तो सुविधा पाइन्छ त हैन, अनि त्यस पछाडि यही कुराहरूमा हामी छलफल गर्छौँ। अनि मैले भनिहालेँ, तपाईँहरूको परिवारमा छिमेकमा कोही निजामती सेवामा हुनुहुन्छ, तमु समुदायको, गुरुङ समुदायको हात उठाउनुहोस् त, कोही हुनुहुन्छ छिमेकमा? कोही छेत्री बाहुन हुनुहुन्छ तपाईँहरूको समुदायमा निजामती सेवामा? ल, आर्मीतिर, नेपाल प्रहरीतिर है कति रेयर छ। लगभग कञ्चन म्यामले हिजो भन्दै हुनुहुन्थ्यो हामी 50-60 जना हुन्छौँ होला भन्दै थियो। आज यत्रो धेरै मास छ, हामी लगभग 100 जनाभन्दा बढी छौँ। एकजना भाइले उठाउनु भयो, सायद प्रहरी सेवामा हुनुहुन्छ होला। एकदमै थोरै, एकदमै थोरै। के हाम्रो लागि निजामती सेवा होइन र? हो त, त्यहाँ पनि जाने हाम्रो प्रशस्त प्लेटफर्म छ। तिलबहादुर दाई हुनुहुन्छ, जतिखेर ब्याङ्किङ यो नेपाल राष्ट्र ब्याङ्कमा प्रवेश गर्नुभएको थियो, सम्भवतः दाईलाई अझ पनि कतै आफन्त अथवा कुनै गुरुङ समुदायको मान्छेले भेट्यो भने के अरे तपाईँ कुन जिआरको भन्नुहुन्छ होला, होइन दाइ? यो हाम्रो समुदायको मान्छे नेपाल सरकारमा बसेर काम गर्छ भन्ने कुरा त्यो समाजमा छँदै छैन। म एकचोटि काम विशेषले सिंहदरबार काठमाडौँ जाँदाखेरि सिंहदरबार पस्नको लागि सर्वसाधारण मान्छेलाई त्यसै पस्न दिँदैन, कर्मचारीको परिचय पत्र भयो भने त्यहाँ प्रवेश गर्न पाउँछ। मैले प्रवेश पत्र झिकेर मेरो आइडेन्टिटी, सरी, मेरो परिचय पत्र झिकेर देखाउँदाखेरि त्यो प्रहरीले चाहिँ दुई तिनचोटि हेरे कि गुरुङ समुदायको बच्चा हो, यो कसरी निजामती कर्मचारी भयो भनेपछि मैले राम्रोसँग त्यो देखाएपछि दाइ म यो निजामती कर्मचारी हो भनेपछि बल्ल इन्टरभ्यू दिएको थियो। भनेपछि त्यो वातावरण हाम्रो समुदायको बच्चाहरूको हुँदै नभएको हुनाले त्यो म एउटा प्रतिनिधि पात्र मात्रै भएको हुँ है। त्यस कारणले अब हाम्रो छरछिमेक, हाम्रो परिवार, हाम्रो समुदायमा साँच्चै नै एकदमै एकदमै रेयर छ। 1% पनि कोही मुस्किलले आउँछ जस्तो लाग्छ है। मैले प्रत्येक वर्ष 2065 सालदेखि नै प्रत्येक वर्ष हेर्छु, मुस्किलले अहिले पनि एकजना किरण गुरुङ भन्ने साथी स्याङ्जाको, अहिले उहाँ चाहिँ तालिममा प्रवेश गरिसक्नु भएको छ, एकजना अफिसरको नाम निकाल्नु भएको छ, त्यही पनि लेखा परीक्षणतिर त्यतातिर हुनुहुन्छ कि है। यति थोरै छ है। पहिला सुरु यो निजामती सेवा भनेको चाहिँ राणाकालमा चाहिँ आर्मी पुलिस, यो आर्मी पुलिसले मात्रै यो निजामतीको काम गर्ने गर्थ्यो त्यो बेलामा चाहिँ। जस्तो रेभेन्यूहरू, राजस्वहरू सङ्कलन गर्ने काम भनेको यो सैनिक कार्य जस्तै थियो निजामती सेवा पहिला है। अनि त्यस पछाडि त्यो निजामती सेवा त्यो सैनिकहरूले शान्ति सुरक्षाको काम गर्नुको साथसाथै राज्यको लागि ट्याक्स खटाइदिने काम पनि गर्थ्यो। एकदम सीमित निजामती भनेको एकदम सीमित थियो, वेग थिँदै थिएन। आजभन्दा 40-50 वर्ष अगाडिसम्म पनि प्रत्येक जिल्लामा एउटा एउटा अड्डा हुन्थ्यो, कि न्याय अड्डा हुन्थ्यो कि प्रहरीको अड्डा हुन्थ्यो, त्यहाँभन्दा बढी हुन्थेन। अहिले जस्तो तपाईँको जिल्ला प्रशासन हुने, तपाईँको खानेपानीको लागि छुट्टै निकाय हुने, न्यायिक निकाय हुने, यस्तो धेरै भेग थिएन त्यो बेलामा, आजभन्दा 40-50 वर्ष अगाडिसम्म। अहिले त अब जिल्लामै अब लगभग 80-90वटा चाहिँ सरकारको विभिन्न निकायहरू छ एउटा जिल्लामा। र 2007 सालबाट मात्रै यो पब्लिक सर्भिस कमिसन लोक सेवा आयोगको गठन भएको 2007 साल, त्यो बेलाबाट मात्रै हामी सर्वसाधारण नागरिकहरू निजामती सेवामा प्रवेश गर्न सुरु गरेको हो। तथापि त्यो बेलामा पनि हुकुमी शासनबाट अब तपाईँको आफन्त मान्छेहरूलाई नियुक्ति गर्ने गरिन्थ्यो। त्यो बेलामा पनि 2040 सालसम्म पनि तपाईँको इन्जिनियरिङ सेवा।